यही अहिलेकै रफ्तारमा नेपाली जनतामा, गरिब जनतामा आक्रोश फैलियो भने फेरि दुई तिहाईको सरकार लखेटिन बाध्य हुनु पर्ला। त्यही भएर हामीले पटक पटक भनेका छौँ, दुई तिहाईको सरकारको, दुई तिहाईको बहुमतको उन्मादमा तपाईँहरू नउम्लिनुहोस्, भुइँमा बजारिनु पर्ला।
अब आत्मदाहको चाहिँ प्रोसेस पनि बढेकै छ। अब गणेश नेपालीदेखि अहिलेसम्म आउँदा लगभग धेरैले आत्मदाह गरिसकेको अवस्था छ होइन? किन यस्तो भइरहेछ सर? यो सरकार आएपछि आत्मदाह त बढ्यो नि।
यो सरकारले हेर्नुहोस्, अरूभन्दा पनि लाज अरू ठाउँमा छोडिदिनुहोस्, एउटा मरेको लासमाथि पनि कर थुपर्ने काम गरेको छ। आज सामान्य एउटा इनड्राइभ गरेर खाने, एउटा पठाउ गरेर खाने व्यक्तिहरूलाई सानो एउटा रोडमा हिँड्दाखेरि काहीँ लाइन क्रस भयो, काहीँ पार्किङ भुलचुकमा पार्किङ भयो भने 10,000 50,000 देखिका तपाईँको जरिवाना गर्ने एउटा व्यवस्था गरेको छ। तिर्न सक्छ? दिनमा 2500 कमाउने एउटा इनड्राइभले, दिनमा 1000 रुपियाँमा एउटा ज्याला मजदुरी गर्ने एउटा किसानले 50,000 को जरिवाना तिर्न सक्छ? त्यो कुरा सम्भव छ? छैन नि त। यो त सरासर गरिबलाई मार्ने, सुकुम्बासीलाई मार्ने, गरिब जनतालाई लखेट्ने र धनी र बिचौलियाहरू राज गर्ने प्रवृत्ति जुन अहिलेको सरकारले त्यसको सुरुवात गरेको छ, त्यसको थालनी गरेको छ, त्यसको जग बसालेको छ, त्यसको कारणले गर्दा आज हजारौँ युवाहरू देशबाट लखेटिनु परिरहेको छ। दिनदारै एउटा युवाले, गरिखाने युवाले आज आत्मदाह गर्नु परेको छ। यो सरकारको रवैया, यो सरकारको शैली, यो सरकारको महँगी, यो सरकारको नालायकपनको कारणले गर्दा हो। यो प्रवृत्ति यो सरकारले सच्याउनु पर्छ।
अब प्रधानमन्त्रीका राजनीति सल्लाहकार, प्रमुख राजनीति सल्लाहकार कुमार बेनलाई चाहिँ भारत पठाएको भन्ने कुरा आएको छ। के हो यो? तपाईँले कसरी बुझ्नु भएको छ यो विषयलाई?
सुन्नुहोस्, हिजो महानगरका मेयर हुँदाखेरि बाघु भन्नेहरू, हिजो प्रतिपक्षमा हुँदाखेरि बाघु भन्नेहरू, हिजो महानगरको मेयर हुँदाखेरि आफ्नो महानगरका भित्तामा ग्रेटर नेपालका नक्सा राख्ने कोही मेयरहरू अहिले प्रधानमन्त्री हुँदाखेरि 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सासम्म पनि पचाउन सक्ने यिनीहरूको हैसियत छैन। अनि कालापानी, लिपुले, लिम्पियाधुरा यिनीहरूले जोगाउँछन्, यिनीहरूले बचाउँछन्, भारतसँग चाहिँ तपाईँको सहकार्य गर्छन्, वार्ता गर्छन् भनेर हामीले पत्याउनु पर्ने हो। यिनीहरूको हैसियत छैन। अर्को कुरा भनेको कुमार बेन भारत भ्रमणमा जानुभयो, भारतमा जानुभएको छ। किन जानुभएको छ भन्ने कुरा हामीलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्रीको भारत भ्रमण गराइदिन दिल्लीमा हार गुहार गरिराख्नु भएको छ नि। त्यो अवस्था किन आयो? त्यो अवस्था नेपालको प्रधानमन्त्री भइसकेपछि किन भारत भ्रमण जानु पर्यो? नेपालमा नेपालका नागरिकहरू अहिले हजारौँ नागरिकहरू तिरपालको बास गरेको छ, सुकुम्बासीको उठीबास गरेको छ, उनीहरूको घर भत्काएको छ, उनीहरू आज कैदी जस्तै जेलमा बसिरहेका छन्। ती समस्याहरू समाधान गर्नु पर्दैन? नेपालमा उहाँहरूले विकास गरिसक्नुभयो, हजारौँ पीडितहरूका समस्याहरू समाधान गरिसक्नुभयो। विदेशमा विदेश भ्रमण गर्नलाई त्यो दुई तिहाईको बहुमत गरिब जनताले उहाँहरूलाई त्यो सिंहासनमा पुर्याएको भारत भ्रमण गर्नलाई हो, अमेरिका भ्रमण गर्नलाई हो। छिमेकी मित्र राष्ट्रहरूसँग समधुर सम्बन्धको लागि भ्रमण गर्नुपर्छ, दुई देशको सम्बन्ध समधुर गर्नुपर्छ। तर यसको मतलब यो होइन कि नेपालमा जनता आत्मदाह गर्नुपर्ने, नेपालमा जनता तिरपाल मुनि बस्नुपर्ने, अनि यिनीहरूलाई सिंहासन चाहियो, यिनीहरूलाई चाहिँ करोडौँका गाडी चाहिए, यिनीहरूलाई पिएसओ चाहिए, यिनीहरूलाई स्वकीय सचिव चाहिए। अनि गरिबले एउटा लासमाथि कर तिरेर यिनीहरूलाई पिएसओ पालिदिनु पर्ने, यिनीहरूलाई स्वकीय सचिव पालिदिनु पर्ने।
भारत
त्यही भएर सुन्नुहोस्, भारत भ्रमण मैले अघि पनि भनिसकेँ, दिल्लीमा यिनीहरूको हार गुहार चलिरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमणको लागि यिनीहरूले हार गुहार गरिरहेका छन्, तर त्यो के का लागि? उहाँहरूले बालेन शाह भारत भ्रमण के लिपुलेक लिम्पियाधुरा कालापानी सत्ता बचाउन गिराउन भन्दा पनि उहाँहरूले हाम्रो अपेक्षा के हो, नेपाली नागरिक उहाँहरूको भ्रमण गर्नुको अपेक्षा के हो?
सत्ता बचाउनु हो, सत्ता बचाउनु हो।
कालापानी फर्काउन सक्नुहुन्छ? लिपुलेक लिम्पियाधुराका सेनाहरू, गुन्जी नाभि कुटीका सेनाहरू फिर्ता गर्न सक्नुहुन्छ? त्यो सम्भव छ? होइन भने किन भ्रमण गर्ने? गर्नुभयो होइन। दुई तिहाईको पार्टीको सुन्नुहोस् बहुमत अहिले त अस्ति गर्नुभयो होइन, रवि लामिछानेले भारतमा गर्नुभएको होइन, उहाँ त रुजेको बिरालो जस्तै फर्केर आउनुभयो।
होइन, मैले भन्न खोजेको छ नि,
अनि किन गर्नु पर्यो भारत भ्रमण तपाईँको प्रधानमन्त्रीले किन गर्नु पर्यो?
रवि र बालेन बीच खटपट भएर फेरि नयाँ सिराबाट जान खोजे हो कि?
त्यो उहाँहरूले के गर्नुभयो, खटपट के गर्नुभयो उहाँहरू, मैले अस्ति नै भनेको थिएँ, हेर्नुहोस्, उहाँहरू भनेको तपाईँको कमलको फुल फलाउने हो भने बेग्लै खालको गमलामा कमलको फुल रोप्नुपर्छ के। ऐजेरूहरूलाई एउटा गमलाबाट ल्याएर अर्को गमलामा रोप्दैमा त्यहाँबाट कमलको फुल फुल्न सक्दैन, त्यो सम्भव छैन। स्वर्णिम वाग्लेहरू त्यसमा अहिले हजारौँ कार्यकर्ताहरू कसका हुन्? हिजो काङ्ग्रेस एमाले माओवादीका आसेपासे होइनन्? अनि तिनीहरूबाट परिवर्तनको आश गर्ने, तिनीहरूबाट नयाँ कुराको आश गर्ने, अनि तिनीहरूले के गर्छन्? तिनीहरूले पार्टी फुटाउँछन्, तिनीहरूले सत्ता परिवर्तन गर्न रातारात खेलोमेलो गर्छन्, तिनीहरूले बिचौलियाहरूसँग साँठगाँठ र सहकार्य गर्छन्। अहिले के भइरहेछ? रवि लामिछाने प्रधानमन्त्री बन्नलाई दिल्लीमा अस्ति हारगुहार गरेर आउनुभयो होइन, त्योभन्दा अरू के गर्नुभयो?
नयाँ कुरा खुलासा गर्नुभयो
कालापानी लिपुलेख लिम्पियाधुराको काहीँ एउटा कालापानीको क आएको छ, सुस्ताको केही आएको छ? उहाँले त लौ न हजुर, बालेनले नेपालमा एक छत्र राज गर्यो, उसलाई हटाएर मलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर रवि लामिछानेले अस्ति मोदीका अगाडि लम्पसार परेर आउनुभएको छ। त्यो पनि हेरौँ न, हिजो रातारात बिचौलिया राखेर दुई तिहाईका सरकार बनाउनेहरूको हालत के भयो? अनि सहकारी आफै ठग्ने, सहकारी ठर 14,000 कैदी भगाउने कैदीहरू प्रधानमन्त्री बन्दैमा के हुन्छ यो देशमा? होइन भने अहिले पनि दुई तिहाईको सरकार छैन, अहिले पनि उहाँहरूलाई बहुमत दिया छ नि। गर्नु पर्दैन, समस्या समाधान गर्नु पर्दैन। सुन्नुहोस्, भाषण गरेर यो देशमा हुनेवाला केही छैन। गरिब जनताको आक्रोश, गरिबको भोको पेटले साँच्चीकै आफू अस्ताउनु पर्यो भने यिनीहरू कमसा बहादुर हुन् र यिनीहरूलाई लखेट्न के ठुलो कुरा हो?
तपाईँहरू सडकमा कुर्लिनुहुन्छ, उहाँहरूले सत्ता चलाइराख्नु भएको छ।
त्यो केही फरक पर्दैन। हेर्नुहोस्, हिजो केपी ओलीका यही दम्बले जेनजीहरू एउटा गरी खाने ठगी खाने भाँडो हो भन्ने केपी ओलीहरू अहिले रातारात के भयो हालत? उहाँहरूलाई पनि 2-4 महिना रमाउन दिउँ न। सत्ताको उन्मादमा नातावाद, कृपावाद, राष्ट्रवादी युवाहरूलाई सिंहदरबार प्रवेश निषेध होइन, जेलमै गएर थर्काउने स्टनको राजनीति गरेर हुँदैन। सुन्नुहोस्, गृहमन्त्रीहरू चाइनाका नाकामा कालापानी गएर हुँदैन। माइती पीडितहरू, साँच्चीकै पीडितहरू अहिले पनि माइती घरमा छन्, उहाँको हैसियत छ अहिले कालापानीमा गएर भारतीय सेनासँग बहस गर्ने छैन नि त। स्टन्ट गर्न, फोटो खिच्न, सरकारको अरबौँ सम्पत्ति दोहन गर्न त्यहाँ गइराख्नु पर्दैन। साँच्चीकै यो नागरिकको सरकार हो, गरिबको सरकार हो, पीडितहरूको सरकार हो भने त गरे भइहाल्यो नि। 3 महिनादेखि छैन नि यहाँ,
सरकारले चाहिँ अहिलेसम्म आफ्ना गतिविधिहरू जो समस्या समाधान गर्नु पर्थ्यो, सुकुम्बासीका समस्या जिउका त्यो छ, लघुवित्तका समस्या जिउका त्यो छ, यहाँ सयौँको सङ्ख्यामा पीडितहरू माइतीघरमा अरू पनि बसिरहेका छन्, तिनीहरूको समस्या पनि जिउका त्यो छन्। तपाईँहरू सडकमा कराएको कराए हुनुहुन्छ, सरकारले सुनिरहेको छैन। पहिलाको र अहिलेकोमा के फरक देख्नुभयो?
केही पनि फरक छैन। हामीले सुरुदेखि नै भनेका छौँ, हामीले सुशीला कार्की नेतृत्वको सरकारदेखि नै भनेका छौँ, तपाईँहरू सिस्टममा परिवर्तन गर्नुहोस्, तपाईँहरू नेपाली जनताका मागहरू, नेपाली जनताका इच्छा र आकाङ्क्षाहरूलाई मध्यनजर गरेर काम गर्नुहोस् भनेर हामीले सुरुदेखि नै भनिरहेका छौँ। यहाँ हेर्नुहुन्छ भने तपाईँको सामान्यभन्दा सामान्य एउटा गाडीले ठक्कर दिएर वडा अध्यक्षहरू भागेका छन्, एउटा सामान्य मान्छेलाई दिन दहाडै खुकुरी प्रहार भइरहेको छ। तिनीहरूलाई पनि हिजोको सरकारले भन्दा धेरै छिपाउने काम, लुकाउने काम भइरहेको छ। अहिलेको दुई तिहाईको सरकार के हेरेर बसिरहेको छ बुझ्नु पर्दैन। उहाँहरू हिजो सडकमा हुनुहुन्थेन, आशिका तामाङहरू सडकमा हुनुहुन्थ्यो, हामी यहाँ दलितलाई खै भन्ने खगेन्द्र सुनारहरू सडकमा हुनुहुन्थ्यो, ज्ञानेन्द्र साई जस्ता अभियन्ताहरू सडकमा हुनुहुन्थ्यो, हिजो स्वयं आफै पनि सुदन गुरुङहरू सडकमा हुनुहुन्थ्यो। तर सत्ताको शक्तिको मातमा उहाँहरूलाई नउम्लिन नमात्तिन हामी आग्रह गर्न चाहन्छौँ। तपाईँको सामान्यभन्दा सामान्य मुद्दाहरू पनि सम्बोधन भइरहेका छैनन्। अहिले पनि हजारौँको सङ्ख्यामा तपाईँहरू यहाँ हेर्नुहुन्छ भने लघुवित्त पीडितै छन्, सहकारी पीडितै छन्, तपाईँको मिटर ब्याजी पीडितै छन्, अरू पीडितको त तपाईँको यहाँ ठेगान छैन। भनेपछि यो सरकार सिंहदरबारभित्र नातावाद र कृपावादमा लिप्त छ। यो हाम्रो जेनजी आन्दोलनको मर्म, जेनजी आन्दोलनको भावना, 76 जनाको बलिदानी कसैलाई सत्तामा पुगाउन र कसैलाई सडकमा पछार्नलाई बनेको होइन। जेनजी आन्दोलनको मर्म र भावना अनुसार यो सरकारले काम गर्नुपर्ने हो। तर 4-4 महिना सरकार बनेको 4-4 महिना पुग्दासम्म पनि यो सरकारले कुनै पनि काम गरेको अवस्था देखिँदैन।
हस्, धन्यवाद।
धन्यवाद।